सो आजको भिडियोमा म तपाईहरुलाई विश्वको कुनै पनि भाषामा बोलेर टाइपिङ गर्न सक्नुहुन्छ,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
जस्तै नेपाली भाषा, इङ्ग्लिस भाषा, भोजपुरी भाषा, हिन्दी भाषा, जुनसुकै भाषामा पनि तपाईहरु बोलेर चाहिँ टाइप गर्न सक्नुहुन्छ कम्प्युटर वा ल्यापटपमा। सो यसको लागि सर्वप्रथम आफ्नो ल्यापटप वा पिसीमा रहेको ब्राउजर ओपन गर्नुहोस्। म क्रोम ब्राउजर ओपन गरिरहेको छु। ब्राउजर ओपन गरिसकेपछि यहाँ सर्च पनि गर्न सक्नुहुन्छ। सर्च अप्सनमा क्लिक गर्नुहोस्। docs.google.com भनेर docs.google.com भनेर टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। र यो साइट खुल्छ, यहाँ हेर्न सक्नुहुन्छ। यो मेरो यहाँ हेर्न सक्नुहुन्छ your storage is full. यो मेरो जिमेल अकाउन्ट चाहिँ फुल रहेको छ, त्यही भएर यसरी यो चाहिँ मेसेज आएको छ फुल भएको छ भनेर। यसरी पनि तपाईहरु सर्च गर्न सक्नुहुन्छ। र अर्को सिम्पल स्टेप्स भनेको यहाँ हेर्न सक्नुहुन्छ, क्रोम ब्राउजर ओपन गर्नुभयो भने यहाँ डट देखाउँछ गुगल एप्सको, यसमा क्लिक गर्नुहोस् र यसभित्र तल स्क्रोल गर्नुहोस्। र अब यहाँ हेर्न सक्नुहुन्छ डक्स रहेको छ, यसलाई ओपन गर्नुहोस्, क्लिक गर्नुहोस् यसमा। र म जिमेल फुल रहेको छ, म यसमा अर्को जिमेल युज गर्छु। यसरी गुगल डक्स ओपन गर्नुहोस् र अब यहाँ हेर्न सक्नुहुन्छ ब्ल्याङ्क डकुमेन्ट रहेको छ, प्लस चिन्ह, यसमा क्लिक गर्नुहोस् र अब यो गुगल डक्स ओपन हुन्छ। र अब यसमा बोलेर लेख्नको लागि वा टाइप गर्नको लागि यसमा तपाईहरु टुल्स रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। भोइस टाइपिङमा जानुहोस्, भोइस टाइपिङमा क्लिक गर्नुहोस् र अब यहाँ हेर्न सक्नुहुन्छ एरो रहेको छ, यसमा क्लिक गर्नुहोस्। यहाँ डिफल्ट इङ्ग्लिस युएस रहेको हुन्छ, यसमा क्लिक गर्नुहोस् र यहाँ आफ्नो आवश्यकता अनुसार जुन भाषा पनि चुज गर्न सक्नुहुन्छ, इङ्ग्लिस, हिन्दी, भोजपुरी, नेपाली। तल स्क्रोल गर्दै जानुहोस्, फ्रेन्च, चाइनिज, जापानिज, तल स्क्रोल गर्दै जानुहोस् र अब यहाँ हेर्न सक्नुहुन्छ नेपाली, हिन्दी, मराठी रहेको छ, धेरै भाषाहरू रहेको छ। सो नेपालीमा बोलेर टाइपिङ गर्नको लागि नेपाली चुज गर्नुहोस्, भोइस टाइप भाषा। र अब यहाँ स्पिकरमा रहेको छ अप्सन, यहाँ हेर्न सक्नुहुन्छ क्लिक टु स्पिक भनेर, यसमा क्लिक गर्नुहोस् र अब बोल्नुहोस्। म कक्षा 12 मा पढ्छु। म सधैँ स्कुल जान्छु। म सधैँ खेल्छु। म सधैँ पढ्छु। म सधैँ काम गर्छु।
वाउ।
यसरी आफ्नो आवश्यकता अनुसार तपाईहरु जे पनि बोलेर यसमा टाइपिङ गर्न सक्नुहुन्छ। र अब यसरी टाइपिङ सकिएपछि स्पिक क्लिक गर्नुहोस्, यसमा पूर्ण फेरि स्पिकरको चिन्ह रहेको छ, यसमा क्लिक गर्नुहोस्। अब यो स्टप हुन्छ यसरी। र अब यसरी नै अब इङ्ग्लिसमा बोलेर टाइपिङ गर्नको लागि पूर्ण अब यहाँ क्लिक गर्नुहोस् र अब यहाँ नेपालीको ठाउँमा हिन्दी, इङ्ग्लिस जे पनि गर्न सक्नुहुन्छ। म हिन्दी गर्छु। मेरा नाम राजकुमार है। सरी, स्पिकरमा क्लिक गर्नुहोस्। मेरा नाम राजकुमार है। मैं इंडिया में रहता हूँ। मेरा घर दिल्ली में है। मेरे परिवारमा मेरे माँ बाप, चाचा चाची, भैया सब लोग रहते हैं। यसरी हिन्दीमा पनि टाइपिङ गर्न सक्नुहुन्छ। सो बन्द गर्नको लागि पूर्ण फेरि यो स्पिकरमा क्लिक गर्नुहोस्, यसरी बन्द हुन्छ। अब यसरी नै इङ्ग्लिसमा पनि टाइपिङ गर्न सक्नुहुन्छ बोलेर। अब भाषाको ठाउँमा इङ्ग्लिस चुज गर्नुहोस्। इङ्ग्लिस धेरै रहेको छ, अस्ट्रेलिया, क्यानाडा, इन्डिया। म सिम्पल इन्डिया चुज गर्छु इङ्ग्लिस। स्पिकरमा क्लिक गर्नुहोस्।
My name is Riyansh Bam. I read in class 12. I am a first student in the class. So I am very happy to every day.
Oh my God! Wow!
पूर्ण स्पिकरमा क्लिक गर्नुहोस्। यसरी तपाईँहरू बोलेर कुनै पनि भाषामा लेख्न सक्नुहुन्छ, टाइपिङ गर्न सक्नुहुन्छ। र अब यसलाई सिम्पल यसरी सेलेक्ट गरेर कपी पेस्ट पनि गर्न सक्नुहुन्छ, तर यसैलाई सेभ पनि गर्न सक्नुहुन्छ। यहाँ रहेको फाइल रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। यहाँ तल स्क्रोल गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड रहेको छ अप्सन। अब यहाँ डाउनलोड विभिन्न फर्मेटमा गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ Microsoft Word, doc, ODT, document format, PDF, जेमा पनि यति एभाइलेबल भएको फर्मेट अनुसार जुन फर्मेटमा पनि तपाईँहरू यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। म यहाँ हेर्न सक्नुहुन्छ माइक्रोसफ्ट वर्डमा डाउनलोड गर्छु। सो सिम्पल माइक्रोसफ्ट वर्डमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड भइसक्यो। अब यसलाई ओपन गर्नुहोस्, क्लोज गरिदिनुहोस्, इनेबल एडिटिङमा क्लिक गर्नुहोस् र अब यसलाई आफ्नो आफ्नो आवश्यकता अनुसार फेरबदल गर्न सक्नुहुन्छ, बोल्ड गर्न सक्नुहुन्छ, कलर हाल्न सक्नुहुन्छ। यसरी कुनै बिग्रेको छ भने यसलाई पुनः सच्याउन सक्नुहुन्छ लेखेर आफूले। यसरी चाहिँ बोलेर तपाईँहरू जुन कुनै पनि भाषामा बोलेर टाइपिङ गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ वर्डमा काम गर्न सक्नुहुन्छ, बोलेर टाइपिङ गर्न सक्नुहुन्छ। सो प्लिज साथीहरू, यसरी नै कम्प्युटर र मोबाइल रिलेटेड टिप्स र ट्रिक रिलेटेड भिडियोहरू हेर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब र नजिकै रहेको बेल आइकनलाई अलमा थिच्नुहोला र साथीहरूसँग यो भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.